कैलाली कारागारमा गत साउन 23 गते एकजनाको ज्यान जाने गरी भएको रक्तपातपूर्ण झडपको मुख्य कारण कैदीबन्दी बीचको आन्तरिक प्रशासनिक पदको लडाईँ रहेको छानबिन समितिले निष्कर्ष निकालेको छ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनले कारागारभित्र ए ब्लक र बी ब्लकका कैदीबन्दी बीच चौकीदारी पदमा आफ्नो मान्छे नियुक्त गर्ने विषयमा चुलिएको मतभेदले हिंसात्मक रूप लिएको देखिएको हो। समितिका संयोजक जोशीका अनुसार घटनास्थलको अध्ययन, घाइते कैदीबन्दी, सुरक्षाकर्मी र प्रशासकसँगको सोधपुछबाट कारागारको आन्तरिक प्रशासनमाथिको नियन्त्रणलाई लिएर दुई समूहबीच गहिरो मतभेद सिर्जना भएको प्रष्ट देखिन्छ। यद्यपि घटनाको थप सत्यतथ्य उजागर गर्न प्राविधिक विशेषज्ञ सहितको उच्चस्तरीय छानबिन आवश्यक रहेको समितिले औल्याएको छ। घटनास्थलको सीसीटीभी फुटेज स्पष्ट छैन र घाइतेहरूले औल्याएका व्यक्तिहरूले संलग्नता अस्वीकार गरेका छन्, जोशीले भने। उनीहरूको भनाई मात्रै पुष्टि गर्ने आधार नभएकाले विशेषज्ञ सहितको उच्चस्तरीय समिति आवश्यक देखिएको हो। समितिले आफ्नो प्रतिवेदन प्रमुख जिल्ला अधिकारीलाई बुझाइसकेको छ। कैलाली कारागारको हिंसाले नेपालका जेलहरूमा दशकौंदेखि जरा गाडेर बसेको चौकीदार, नाइके र सहनाइके नियुक्तिको विवादास्पद प्रणालीलाई फेरि सतहमा ल्याइदिएको छ। कैदीबन्दीहरू मध्येबाटै नियुक्त गरिने यी पदहरूले कैद मिनाहा जस्ता सुविधा पाउने भएकाले कारागारभित्र शक्ति र नियन्त्रणको केन्द्र बन्ने गरेका छन्। चौकीदार कारागार प्रशासन र कैदीबन्दी बीचको मुख्य सम्पर्क व्यक्ति हुन्। हरेक आर्थिक वर्षमा जिल्ला प्रशासन, प्रहरी र कारागार प्रशासनको समितिले सिफारिस गरेपछि कारागार व्यवस्थापन विभागले नियुक्त गर्छ। यस पदमा पुग्नेले वार्षिक 72 दिन कैद छुट पाउँछ। यस्तै नाइके र सहनाइके क्रमशः प्रति 25 र 10 जना कैदीबन्दी बराबर 1 जना नियुक्त हुन्छन्। यिनीहरूले वार्षिक क्रमशः 60 र 48 दिन कैद छुट पाउँछन्। कैलाली कारागारमा नयाँ आर्थिक वर्ष सुरु भएपछि कुन ब्लकबाट चौकीदार बनाउने भन्ने विषयमा विवाद चुलिएको थियो। ए ब्लकमा कैदीबन्दीको संख्या धेरै भएकाले उनीहरूले आफ्नो ब्लकबाट चौकीदार हुनुपर्ने दावी गरेका थिए भने बी ब्लकले पनि आफ्नो दावी छाडेको थिएन। यही शक्ति सङ्घर्षलाई कारागार प्रशासनले समयमै सम्बोधन गर्न नसक्दा दुखद घटना हुन पुग्यो। यो समस्या कैलालीमा मात्र सीमित छैन। केही समय अघि सिरहा कारागारमा पनि नाइके तोक्ने विषयमा भएको झडपमा 13 जना घाइते भएका थिए। यो प्रणालीले कारागारभित्र दमन र विकृति बढाएको भन्दै संसदमै प्रश्न उठेको छ। सांसद सुहाङ नेवाङले कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा विश्वका अन्य देशमा यस्तो कानूनी व्यवस्था नभएको भन्दै यसले विकृति ल्याएको बताएका थिए। यसअघि राष्ट्रिय मानव अधिकार आयोगले पनि आफ्नो प्रतिवेदनमा नाइकेहरूबाट हुने शारीरिक तथा मानसिक यातनाको अन्त्य गर्नुपर्ने सुझाव दिएको थियो। साउन 23 को झडपमा बी ब्लकका 40 वर्षीय कैदी भरत चौधरीको मृत्यु भएको थियो भने सोही ब्लकका 49 जना घाइते भएका थिए। गम्भीर घाइते 3 जनाको काठमाडौँमा उपचार भइरहेको छ। घटनापछि सरकारले कैलालीका प्रमुख जिल्ला अधिकारी र जेलरलाई फिर्ता बोलाएर नयाँ जिम्मेवारी दिएको छ। क्षमताभन्दा 5 गुणा बढी 150 जना क्षमतामा 697 जना कैदीबन्दी रहेको कारागारमा तत्काल शान्ति कायम गर्न अस्पतालबाट डिस्चार्ज भएका कैदीहरूलाई समेत अन्य कारागारमा स्थानान्तरण गरिँदैछ।